विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै गत चैत 20 देखि शैक्षिक हडतालमा रहेका शिक्षक कर्मचारीको आन्दोलन निर्णायक मोडतर्फ बढेको छ। सरकारले शिक्षकको भद्रता नसुनेपछि आन्दोलनले फरक मोड लिन सक्ने चेतावनी शिक्षक नेताहरूले दिएका छन्। मुलुकको शिक्षालाई समयानुकूल, गुणस्तरीय, व्यावसायिक, व्यावहारिक बनाउन र शिक्षक तथा कर्मचारीका पक्षमा शिक्षा ऐन जारी गर्न माग गर्दै फेरि शिक्षकहरू सडकमा ओर्लिन बाध्य भएको नेपाल शिक्षक महासंघका अध्यक्ष क्ष्मीकिशोर सुवेदी बताउँछन्। 53 वर्ष पुरानो शिक्षा ऐनलाई प्रतिस्थापन गर्न अघिल्लो सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले 27 भदौ 2080मा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेका थिए। त्यसपछि संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा थन्किएको छ। महासंघमा आबद्ध संघ संगठन समर्थित अधिकांश शिक्षकहरूले सरकारले आफ्ना माग सम्बोधन नगरेसम्म सडक नछाड्ने बताइरहेका छन्। दैनिक बिहान 11 बजेपछि काठमाडौँको माइती घरमा जम्मा भएर बानेश्वर चोक नजिक सम्मको सडकमा अपराह्न 3 बजेसम्म नाराबाजी, नाचगान, विभिन्न कला प्रस्तुत गर्दै विरोध गरिरहेका शिक्षकको आन्दोलनमा प्रधानमन्त्री गम्भीर देखिएका छैनन्। शिक्षक महासंघले गरेको यो आन्दोलनलाई अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको र विश्व शिक्षक महासंघले समेत ऐक्यबद्धता जनाएको महासंघले दावी गरेको छ। सरकारले 2075 सालमा 30 बुँदे, 78 सालमा 51 बुँदे र 2080 सालमा 6 बुँदे सहमति गरे पनि विधेयकमा सम्झौताका सबै विषय बेवास्ता भएको महासंघको टिप्पणी छ। शिक्षक तथा कर्मचारीहरूले 2 असोज 2080 देखि काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेपछि सरकारले 6 बुँदे सम्झौता गरेको थियो। सो सम्झौतामा शिक्षा मन्त्रालयले संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अघि बढाउन सहजीकरण गर्ने भनिएको थियो। त्यस्तै 12 असोजमा राहत शिक्षक, बाल विकास, विद्यालय कर्मचारी, पेन्सन वञ्चित लगायतसँग थप 5 बुँदे सहमति गरेको थियो। उक्त सहमतिलाई समेत मन्त्रालयले संसदमा विधेयक संशोधनका लागि पठाउन आवश्यक सहजीकरण गर्ने भनिएको थियो। गत वर्ष मात्र दुई पटक गरिएको 11 बुँदे सहमति अनुसार सरकारले विद्यालय शिक्षा विधेयकमा समावेश गर्न शिक्षा समितिमा पेश गरेको भए पनि शिक्षक तथा कर्मचारीले सांसदहरूलाई सरकारसँग गरिएको सहमति अनुसार संशोधन प्रस्ताव हाल्न लगाएका थिए, जसले गर्दा 152 सांसदहरूले संशोधन प्रस्ताव पेश गरेका थिए। संसदको गत हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिए पनि शिक्षा विधेयकले स्थान नपाएपछि शैक्षिक सरोकारवालाहरूले सरकारले बिचौलियाको फन्दामा परेर ऐन नल्याउने नियत राखेको आरोप लगाएका छन्। शिक्षकको आन्दोलनका कारण विद्यालय भर्ना नरोकी वैकल्पिक व्यवस्था गर्न महासंघका साथीहरूलाई सुझाव दिएको शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले बताएका छन्। शिक्षकहरूको लामो समयदेखिको आन्दोलनले सामुदायिक विद्यालयमा भर्ना अभियान बन्द, उत्तर पुस्तिका जाँच र कक्षा 12 को परीक्षा समेत रोकिँदा सरकारी विद्यालयमा पढाइ नहुने रहेछ भन्दै घातक सन्देश जाने भन्दै उनले विद्यार्थीहरू निजी विद्यालयमा जान सक्ने अवस्थालाई ख्याल गरी शिक्षकहरूले गुणस्तरको जिम्मा लिने र सरकारले शिक्षकका मागलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। शिक्षकका माग र आन्दोलनका विषयमा खिसी टिउरी र ख्यालठट्टा गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली अझै शिक्षकका मुद्दामा गम्भीर देखिएका छैनन्। उनका हरेक अभिव्यक्ति ख्यालठट्टाले भरिपूर्ण हुने गरेको देखिएको छ। प्रधानमन्त्री ओलीले पछिल्लो पटक आफू निकटका नेपाल शिक्षक संगठनका नेताहरूलाई बोलाएर किन आन्दोलन गरिरहेको भनेर थर्काएका थिए। 3 हप्तासम्म शिक्षकका माग सम्बोधन हुन नसकेको स्वीकार गर्दै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि प्रधानमन्त्री ओलीलाई थप दबाव बढेको छ। तर प्रधानमन्त्री ओलीले देशको ढुकुटीले धान्न सक्ने र सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने भएकाले शिक्षकहरूलाई अविलम्ब वार्तामा बसेर विद्यालयमा फर्कन आग्रह गर्दै आएका छन्। त्यसैगरी शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी छन्। मन्त्री भट्टराईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा दिएकी हुन्। शिक्षकहरूले लगातार विभिन्न माग राखेर आन्दोलन गरिरहेका बेला भट्टराईको राजीनामा आएपछि सरकारमाथि शिक्षकका माग सम्बोधन गर्न थप दबाव बढेको छ। यो विषयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीबीच विवाद रहँदै आएको थियो। एमालेको बैठकमा समेत शिक्षा मन्त्रीले विद्यालय शिक्षा विधेयकमा प्रधानमन्त्रीले जथाभावी बोल्न नहुने भन्दै असन्तुष्टि व्यक्त गरेकी थिइन्। प्रधानमन्त्रीले निजी विद्यालयलाई लगानी गर्न र सरकारले लगानी सुरक्षित गर्ने वातावरण बनाउने बताएका थिए। शिक्षामन्त्री भट्टराईले उक्त विषयमा बोलेकोमा समेत असन्तुष्टि व्यक्त गरेकी थिइन्। संविधानले निशुल्क शिक्षाको व्यवस्था गरेको तर प्रधानमन्त्री त्यसका विरुद्ध बोल्दै हिँडेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेकी हुन्। मन्त्री भट्टराईले आन्दोलनकारी शिक्षकहरूसँग समेत भेटघाट गरिरहेकी थिइन्।
त्यसक्रममा उनले शिक्षा विधेयक संसदीय समितिमा दफावार छलफल हुँदै गरेको र त्यसलाई चाँडै टुङ्ग्याउन आफू प्रतिबद्ध रहेको बताएकी थिइन्। तर प्रधानमन्त्री ओली यो विषयमा गम्भीर देखिएका छैनन्। शिक्षकहरू आन्दोलित रहेकै बेला सभामुख देवराज घिमिरे सहितसँग शिक्षा ऐन अघि बढाउने विषयमा उनले 2 वैशाखमा संवाद गरे पनि घिमिरे समेत विद्यालय शिक्षा ऐनका विषयमा सकारात्मक देखिएका थिएनन्।